फाइनली गाइस सकिसकेको छ है। हात पनि यस्तो भएको छ, हेर्नु सक्नुहुन्छ पुरै काटेर। अनि आमाले चाहिँ यतातिर भर्दै हुनुहुन्छ है भारी, अर्को यता तल लिन जाँदै हुनुहुन्छ। अहिले चाहिँ म कहाँ छु, यहीँ किवीको बोटनिरै छु ल। आम्मै खतरा छ है, बबाल देखिरहेको छ। सो हेलो नमस्ते सबजनालाई, welcome back to my new vlog. के छ मेरो दाजुभाइ दिदीबहिनी, के छ, welcome back है। सो आजको भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। र आज फेरि पनि 11:30 बजीदेखि भ्लग स्टार्ट हुँदैछ होइन। मैले बिहान चाहिँ बनाउन पाएन, आजभोलि लास्टै यो बत्तीको कारण चाहिँ मोबाइलहरू चार्ज छैन, त्यही भएर भ्लग पनि बनाउनु पाएको छैन, भिडियोहरू अपलोडिङ एडिटिङ केही पनि छैन होइन। त्यही हो, खत्तम भइरहेछ बत्तीको कारणले। पानी ठुलो परेपछि अलिकति बत्ती जाने यतातिर चाहिँ समस्या छ है। त्यही हो, अब सबैको त्यस्तो नै हुन्छ होला, तर गाउँतिर चाहिँ त्यस्तो छ, काठमाडौँतिर चाहिँ खासै त्यस्तो हुँदैन है। अनि अहिले चाहिँ पानी छैन, अहिले चाहिँ घाम लागिरहेको छ, मतलब अघि चाहिँ लागिरहेको थियो, अहिले चाहिँ छैन। त्यही हो, अब चाहिँ यसो खानासाना खान्छौँ, आमाले पस्किँदै हुनुहुन्छ होइन। अनि खानासाना खाएर एकछिन रेस्ट सेस्ट गरेर कहाँ स्याउले स्याउलेतिर जानुपर्ने भनेर भन्नुभएको छ आमाले चाहिँ। त्यही हो, भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि जो जो नयाँ हुन्छ त्यहाँबाट सबैजना सब्सक्राइब गरिदिनु होला गाइस। अनि यस्तै हो, अब खानासाना खान्छौँ है, पहिला खानासाना खाइदिउँ नि त। गाउँघर हो, यस्तै लोकल तरकारी हुन्छ हाम्रो चाहिँ, आलु आलु सालु यसो टक्क लगाएर आमा चाहिँ यता हुनुहुन्छ होइन। अब टक्क लगाएर खानासाना खाइदिउँ। ल साथीभाइ, अब चाहिँ हिँडेको है त यस्तो स्याउलेतिर। आमा चाहिँ जानु भइसक्यो माथि, यसो यो नाम्लो अनि हँसिया बोकेर जानु भइसक्यो। म पनि जाँदैछु अब मस्तले, अलिक चाँडो जानुपर्ने अरे होइन, अलिकति काम छ आमाको उता तलतिर जानुपर्ने फेरि पनि। त्यही हो, त्यही भएर चाहिँ हिँडिरहेको छु। खानासाना खाइसकेको छौँ है। अब यस्तै गाउँघरतिर बसेर यसो धास्न चुस्न लुगा लगाएर बस्नुपर्छ नि त होइन। चाँडो चाँडो गएर आइदिउँ न त। मैले स्याउलाई काट्नु पर्ने अरे, म चाहिँ रुखतिर चढ्नु पर्ने अरे, त्यही भएर चाहिँ हिँड्दैछु है त। ल आज चाहिँ हामी कहाँ आएको छौँ भनेर म तपाईँहरूलाई देखाउँछु है त। यता देख्न सक्नुहुन्छ ल, यो सबै किवीको बोटहरू रहेको छ, किवी पनि फलिसकेको रहेछ। र म फाइनली देखाउँछु है त किवी पनि यसो है। यो यसरी हाल्न कि। ल म चाहिँ तपाईँहरूलाई किवी देखाउन आँटिरहेको छु है त। यति धेरै फलेको छ होइन, जिन्दगीमा तपाईँहरूले मतलब नदेखेकोहरूले देखेको छैन होला, मैले पनि देखेको थिएन, अब फर्स्ट टाइम देख्दैछु। ल देख्न सक्नुहुन्छ ल किवी, कति धेरै किवी हो यो आमै। दसैँ तिहारमा मात्र मस्तले यो फल्ने मतलब पाक्ने गरिन्छ होइन। अहिले चाहिँ पुरै केही पनि पाकेको छैन होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। किवी हो नि त यो, एकदमै बवाल है। आमै खेती त एकदमै बवाल छ ल, देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ my God, ठिक हो यो यहाँतिरको स्मेल के हाल्नु थ्याट। ल देख्न सक्नुहुन्छ किवी ल, ओ my God. अहिले चाहिँ म कहाँ छु, यहीँ किवीको बोटनिरै छु ल। आम्मै खतरा छ है, बबाल देखिरहेको छ ल। कति छैन किवी, पाकेपछि म भन्छु तपाईँहरूले लिन आउनु होला होइन। यो किवीको बोट त हामीले तलबाट देख्यो होइन, अब माथि रुखबाट हेर्दा चाहिँ, रुखबाट चढेर म देखाउँछु चाहिँ कस्तो देखियो चाहिँ हेरौँ है त सबजनालाई। म चाहिँ यताबाट चढ्छु है त। ल गाइस, म चाहिँ माथि रुखमा आइसकेँ है। अब यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ, खासै तल जति चाहिँ देखिएन भन्नु पर्दैन। अनि यहाँ त फलको रुखहरू धेरै छ है। यो म अहिले चढिरहेको फल चाहिँ अब के को हो भने, यो म भर्खर चढेको फल चाहिँ स्याउको है। स्याउ देख्न सक्नुहुन्छ तपाईँहरूले। त्योभन्दा मुनि छ आरुको, आरु पनि बबाल फलिरहेको छ। यता पनि छ आरु है। अनि यो भयो किवीको बोट चाहिँ ल, योभन्दा उता पनि छ, योभन्दा धेरै छ उता चाहिँ होइन। यो चाहिँ 100मा 10% जति मात्र, उता चाहिँ 100को 100 कति धेरै छ है। आरु खाने हो त गाइस, आरु मस्तको छ, यसलाई देख्न सक्नुहुन्छ ल, कति मस्तको है, बबाल छ। यहाँ माथि छ है धेरै। अहिले चाहिँ म यो एउटा टिप्छु यहाँको चाहिँ, अरू चाहिँ यहाँ छ होइन। यो यसको म टिप्न जान्छु है त अलिकति, एक दुईवटा, धेरै टिप्दिनँ, एक दुईवटा। भर्खर खाना खाएर आएको। ओए ओए ओए। फाइनली आरु बोटमा पनि आइसकेको छु म। आरु पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो ठुलो ठुलो छ है आरु, हेट ठुलो ठुलो छ एकदमै। यहाँ पनि हो, यता यता छ है, धेरै चाहिँ छैन तर ठुलो ठुलो छ, राम्रो राम्रो छ है त आरु चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, बवाल छ। अहिले चाहिँ मैले यति टिपेको छ है आरु, यसले चाहिँ म यहाँतिर व्यवस्था गरेर राख्छु, अहिले लानुपर्छ यसले चाहिँ। पहिला स्याउलाई काटिदिउँ। यहाँ देख्न सक्नुहुन्छ आरु चाहिँ बवाल छ। एउटा त खानै पऱ्यो भनेर चाहिँ मैले यहाँ पखालिरहेको छु एउटा चाहिँ है। अब यस्तो खाइदिनु एउटा चाहिँ कस्तो हुँदो रहेछ है, कस्तो रहेछ त्यसको स्वाद। अनि ब्याकग्राउन्ड म्युजिकहरू पनि कराइरहेको छ यहाँ।
सुन्नुभयो तपाईँहरूले है। यो चाहिँ म खाएर हेर्छु त कस्तो रहेछ। ओ, एकदम बवाल छ। आरुको स्वाद चाहिँ कताबाट जाने हो म, एकदमै बवाल छ है। यदि खान चाहनुहुन्छ भने आउन सक्नुहुन्छ मेरो गाउँ ललितपुर कोन्तिसोम 5 भारदेऊ। स्याउला काट्नको लागि चाहिँ यस्तो यस्तो ठाउँ हिँड्नुपर्छ होइन। अनि मलाई अलिकति प्रेसर आउँछ नि त, कहाँबाट जाने अब म चाहिँ खासमा उयो यसको काट्नुपर्ने होइन, अब कहाँबाट जाने जाने बाटो नभए पनि यसरी अब खोजेर हिँड्नु परिरहेको छ मानिसले। त्यही माथि सर्प आउँछ भन्ने डर। ठ्याट, म त के गरौँ के गरौँ होइन, यस्तै छ अब, गरिदिउँ न त। ल फाइनली म चाहिँ अब रुख आइपुगिसकेँ होइन। अब यसो स्याउला स्याउला काटिदिउँ। यतै हो यस्तो, अघि ठाउँबाट क्यान्सल गरेर अर्को ठाउँमा आएको। त्यसपछि अब सकाएर चाहिँ भेटौँला। आमा यता तल हुनुहुन्छ है त। फाइनली गाइस सकिसकेको छ है। हात पनि यस्तो भएको छ, देख्न सक्नुहुन्छ पुरै काटेर। अनि आमाले चाहिँ यतातिर भर्दै हुनुहुन्छ है, दुई भारी। अर्को यता तल लिन जाँदै हुनुहुन्छ उता तल। म चाहिँ रुखमै छु अहिलेसम्म। ल यता आमाले बाँध्दै हुनुहुन्छ, मैले चाहिँ यताको बाँधेर सकिहालेँ। आमाले चाहिँ उताको अब यसो लगाउँदै हुनुहुन्छ, बाँध्दै हुनुहुन्छ भनौँ न। अब टक्लाएर बोकेर गइदिने हो हामी चाहिँ गइदिने है। यस्तै छ लुगाहरू चाहिँ बोकेर चाहिँ आइसकेको छ गाइस है। लास्टै गाह्रो भइरहेछ। म कहाँ आइपुग्यो? Wait wait wait. चु ल्हानान हापा छे बुइबा निम ङेबा मिनानुन ताब्जिम जाठा। हालै लारेबा गे बदोबा सधैँ चोलसी दिन रात छे। अन्डा मुबा तोको क्योइ न्यामेला जाङरी हाते मुला चुरी गानी प्लाङदाला गाङरी। हट यार, सिनुन लाजी। गोरानाम। ए, हट। गुरुजी, भारी चाहिँ एकछिन उता बिसाएर है, यता अघिको आरु लिन आएको म चाहिँ। आमा पनि यता यो हँसिया पुऱ्याउन आउनुभएको थियो। सो म तपाईँहरूलाई एउटा अघिकै देखाउन चाहन्छु, यो किवीको बोट यता देख्न सक्नुहुन्छ, यस्तो ठुलो छ होइन यो, यति धेरै छ यहाँ भित्र होइन। एकचोटि भित्र इन्ट्री गरिदिउँ न त है ल, केही छ कि छैन। मा सर्प सर्प भयो भने त फेरि निकल जाएगा जान। ल देख्न सक्नुहुन्छ यहाँ माथि किवीहरू यताउता छ है। खोइ यहाँ चाहिँ खासै धेरै देखिएन यार। कहाँ है, कहाँ है तुमी लोग? खासै देखिएन है त। यतातिर त खासै किवी देखिएन। यही होला किवीको बोट चाहिँ यत्रो ठुलो छ है, खतरा छ नि त। यहाँ चाहिँ धेरै छैन रहेछ अघि माथिको जति चाहिँ। ल गाइस, फाइनली आइपुग्यो घरमा चाहिँ। कस्तो भइरहेको छ त होइन? ए, लास्ट गह्रौँ भयो यार, बोक्ने बानी छैन नि त। द्याट, पसिनै पसिना भइसकेको छ, मर्नै आँट्यो। आमै आमै। अब फेरि पनि म तलतिर हिँडेको है त, आरु एउटा खाँदै। आजको खाजा यति नै होला सायद। ल मैले फेरि पनि भेटिसकेको छ थग लाइफलाई। अब यसो बल खेल्न जाँदैछौँ हामी चाहिँ। खै तेरो सुज देखा त।
ए सुज त आम्मै 25 करोडको।
ल देखिहालेँ,
हिराको।
हिराकै देख्यो, थाहा हो। यस्तै छ गाउँ है, यस्तै छ गाउँघर। आजभोलि मकै फलिरहेको छ, बबाल छ गाउँ, हरियाली स्वच्छ वातावरण भएको गाउँ चाहिँ हाम्रो ठाउँ, ठाउँ चाहिँ हाम्रो गाउँ। अब ग्राउन्ड जाँदैछ हामी चाहिँ यसो होइन, अर्को केटाहरू चाहिँ ग्राउन्डमै होला सायद। हाम्रो रेड छुरीको केटाहरू चाहिँ यता ट्रेनिङ गरिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। जम्मा तिनजना छ, अर्को यहाँबाट थप्छ चारजना। म पनि खेल्नु पर्ने, मेरो सुज चाहिँ ल्याएको छैन रहेछ यिनीहरूले। यता चाहिँ अब हामी यो फर्निचरमा काठ लाँदैछु है। यो कसको हो? यो सब लगाउनु भनेर चाहिँ हामीलाई अर्डर आएको छ, हामीले लग्दैछौँ यसरी। काठ त फेरि कत्रो ठुलो छ है। राति भइसकेको छ अनि अब खासै देख्दैन नि त, अहिले खासै राम्रोसँग देख्दैन। यहाँ छ केटाहरू ल।
यो चाहिँ हाम्रो होइन, हेर न, जिम, ट्याक्क जिम गर्नलाई यहाँ
अर्को दुई चाहिँ केटाहरू यहाँ माथि छ, देखाइ देखाइ। यहाँ छ अर्को दुईजना केटाहरू चाहिँ ल।
नेपालको टप ह्यान्डसम बोय। म चाहिँ नेपालको टप ह्यान्डसम बोय।
कुकुर, कुकुर।
म नेपालको टप ह्यान्डसम बोय।
सो गाइस, म चाहिँ फाइनली घर पनि आइपुगिसकेँ है। अनि सो आजको भिडियो चाहिँ यति व्यवस्था गरिदिउँ। आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई यसो कमेन्ट गरिदिनु होला। अनि भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर है सब गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। आजको लागि नै सबैजनालाई बाई बाई, भेटौँ अर्को नेक्स्ट भिडियोमा।